मालपोत कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। सर्वसाधारण जनताको सेवा सुविधा र आर्थिक हित कायम राख्न भू अभिलेख तथा श्रेष्ठता व्यवस्थित गरी जग्गाधनी तथा मोहीको हक संरक्षण गरौं। भूमि व्यवस्थापन कार्यलाई सेवामुखी एवं सूचनामूलक बनाऊ। जमिनमा सिप र श्रम हुने व्यक्तिको पहुँच अभिवृद्धि गरी गरिबी घटाउने कार्यमा सहयोग पुर्याऊ। भू राजस्व परिचालन गर्न सहयोग पुर्याऊ। आधुनिक, विश्वसनीय, गुणस्तरयुक्त र वस्तुपरक भू सूचना प्रणालीको विकास गरौं। जग्गा किन्न खोज्ने व्यक्तिहरूलाई जग्गा रहेको स्थान, जग्गाको विवरण, जग्गाको किसिम, जग्गाको प्रकार, क्षेत्रफल, बाटोको प्रकार आदिको बारेमा नापी कार्यालय तथा सम्बन्धित स्थानीय निकायबाट बुझी अनि सम्बन्धित पूर्जा मालपोत कार्यालयमा रहेको श्रेष्ठतासँग रुजु गरी मात्र जग्गाको कारोबार गर्नुहुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गरिन्छ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर आएको भर्खरै रहेछ यस निकायमा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ भनिदिनुहोस् न।
धन्यवाद सर। मालपोत कार्यालय कावासोतीले 8वटा स्थानीय तहहरूको काम गर्ने गरेको छ। मूलत मालपोत कार्यालयहरूले जग्गाको रजिस्ट्रेसन, नामसारी, संशोधन, धितोबन्धकी लगायत विभिन्न कारोबारहरू गर्ने गर्दछ। सो अन्तर्गत जिल्ला अन्तर्गत पर्ने विभिन्न निकायहरूबाट प्राप्त हुने कामहरू चाहिँ हामीले नियमित र सुचारू रूपमा सम्पन्न गरिरहेको बेहोरा अनुरोध गर्न चाहन्छु।
सर, जग्गा वर्गीकरण सबै पालिकाले गरेको अवस्था हो कि होइन यस जिल्लामा र यो आवश्यक किन हो भनिदिनुहोस् न।
जग्गा वर्गीकरण चाहिँ मालपोत कार्यालय कावासोती अन्तर्गतका स्थानीय तहले गरिसक्नु भएको छ। यो किन आवश्यक हो भने हामी कहाँ जग्गाको खण्डीकरण बढिरहेको, कृषि उत्पादनहरू कम भइरहेको, व्यवस्थित कृषिको विकास नभइरहेको र अव्यवस्थित बसोबास र खण्डीकरणले गर्दाखेरि चाहिँ जग्गाहरूलाई संरक्षण गर्नुपर्ने, कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने, कृषियोग्य जमिनको खण्डीकरणबाट रोक्नुपर्ने लगायत विभिन्न उद्देश्य राखेर सरकारले यसको चाहिँ निर्माण गरेको ऐनको चाहिँ त्यही अन्तर्गत यहाँका स्थानीय तहहरूले पनि सो अन्तर्गत चाहिँ जग्गा वर्गीकरण गरेर काम कारवाही अगाडि बढाइरहनु भएको स्थिति चाहिँ छ।
सर, विगतमा पनि हामीले सोधेका थियौँ कार्यालय प्रमुखहरूलाई यो विकृति विसङ्गतिहरू नापी मालपोत अदालत जस्ता अड्डाहरूमा बढी हुन्छ भनेर होइन सर, यो कम गर्नको लागि के गर्नुपर्छ, यस्ता आवाज नआउन् भन्नको लागि के गरिनुपर्छ, के मान्नु भएको छ?
अब हजुरले विकृति विसङ्गति केलाई इङ्गित गर्न चाहनुभएको?
जस्तै बिचौलियाहरूका कुराहरू पनि हुन्छन् होइन सर?
अब हामी कहाँ बिचौलियाहरू कार्यालयमा प्रवेश गर्न हुँदैन। हामी कहाँ अदालतबाट परीक्षा दिएर लाइसेन्स प्राप्त गरेका व्यक्तिहरू र भूसेवा केन्द्र मार्फत हामीसँग अनुमति लिएका व्यक्तिहरूले मात्रै कारोबार गर्न पाउने कानुनी व्यवस्था छ। सो अन्तर्गत कावासोती मालपोत कार्यालयमा दर्ता भएका भूसेवा केन्द्रहरूले मात्रै कारोबार गर्नुहुन्छ। त्यो भएको हुनाले बाहिरका जो पाए त्यही व्यक्ति आएर कारोबार गर्नुहुन्न। त्यो भएर बिचौलिया बाहिरका व्यक्तिहरू चाहिँ यहाँ प्रवेश निषेध छ, एउटा कुरा। दोस्रा चाहिँ हामीले चाहिँ सेवा प्रवाहलाई छिटो, छरितो, प्रभावकारी र त्रुटिरहित रूपमा सेवा सम्पन्न गर्ने अभियानमा लागिरहेका छौँ। सो अन्तर्गत हाम्रो कार्यालयमा चाहिँ कसैलाई पनि भूसेवा केन्द्र लगायत सेवाग्राहीहरूलाई कार्यालय प्रवेशभित्र चाहिँ जहाँबाट सेवा प्रवाह भइरहन्छ त्यहाँ प्रवेश गर्न नपाउने गरी हामीले चाहिँ विद्युतीय इन्टरलक चाहिँ राखेर त्यसलाई चाहिँ व्यवस्थित गरेका छौँ। कामलाई छिटो छरितो प्रभावकारी बनाउनलाई एकद्वार प्रणाली मार्फत सेवा प्रवाह गरिरहेका छौँ। हामी कहाँ काम मात्रै होइन, कामलाई त्रुटिरहित रूपमा प्रवाह गर्ने, कार्य वातावरणहरू राम्रो बनाउने, अफिसको लेआउटहरू राम्रो बनाउने, त्यसपछि आएर कार्यालय सरसफाइ राख्ने, कर्मचारीको आचरण व्यवहारहरूमा रूपान्तरण गर्ने लगायत हामीले गर्न सक्ने विभिन्न सुधारहरू मार्फत सेवा प्रवाहलाई चुस्त, छिटो, छरितो र प्रभावकारी बनाउने रूपमा हामी अगाडि बढिरहेको बेहोरा अनुरोध गर्न चाहन्छु।
सर, काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती, बेला बखतमा फेरि यो प्राविधिक समस्या पनि हुन्छ, यो प्राविधिक अड्डा हो होइन सर, कसरी ती समस्याको समाधान गर्ने गर्नुभएको छ तपाईँहरूले?
हजुर, पहिलो कुरो मालपोत कार्यालय भनेको अन्तर्निकाय अन्तर समन्वयमा सेवा प्रवाह गर्ने कार्यालय हो। यहाँले के बुझिदिनु पर्यो भने मालपोत कार्यालयले आफैले मात्रै सबै कामहरू निर्णय गर्दैन। त्यसको लागि स्थानीय तहका सिफारिस, सरजमिन लगायत कागजहरू आवश्यक हुन्छन्। हामी अन्तर्निकाय समन्वयमा हुन्छन्, विभाग, मन्त्रालय, स्थानीय तह, जिल्ला प्रशासन कार्यालय, त्यसपछि आएर हेलो सरकार, अख्तियार लगायत विभिन्न निकायहरूसँग समन्वय र सहकार्यमा सेवा प्रवाह गरिरहेका हुन्छौँ। अब सेवाग्राहीहरूको अपेक्षा चाहिँ अलि कार्यालयमा प्रवेश गर्ने बित्तिकै ब्याङ्कमा गएको एटिएममा जस्तो पैसा निकाले जस्तो प्रवेश गर्ने बित्तिकै सेवा प्रवाह होस् भन्ने उहाँहरूको अपेक्षा हुन्छ। उहाँको तर्फबाट हेर्दा त जायज पनि होला, तर यो जग्गा प्रशासन अलि जटिल विषय छ। हाम्रा श्रेष्ठहरू धेरै पुराना छन्, अब प्राय गरेर श्रेष्ठहरू नष्ट भइसकेको स्थिति छ। त्यसको संरक्षण गर्नुपर्ने हामीसँग स्रोत साधन, आर्थिक स्रोत साधन पनि अत्यन्तै न्यून छ। हामी दिनभरि राजस्व कलेक्सन चाहिँ गर्छौँ, खर्च गर्न पाउने कानुन व्यवस्था पनि छैन। एक वर्षमा 3-4 लाख रुपियाँले यत्रो कार्यालय सञ्चालन गर्नुपर्ने स्थिति छ। यी विविध आर्थिक, मानवीय विवेक, ज्ञान र हाम्रा यो टेक्निकल नलेजहरूको कमीको कारणले गर्दा पनि कहिलेकाहीँ भने जति समयमा सेवा प्रवाह गर्न नसकिएको, तर त्यस्तो चाहिँ कामै नभएको, काम गर्न नसकिएको स्थिति चाहिँ छैन।
सर, लेखापढी कानुन व्यवसायहरू हुनुहुन्छ होइन, भूसेवा केन्द्र मार्फत पनि काम भइरहेको अवस्था हो।
हजुर,
बेला बखतमा हजुरले उहाँहरूलाई बोलाएर होइन केही सरसल्लाह दिएको अवस्था पनि होला होइन, निगरानी पनि गर्नुपर्छ हजुरले, किनभने प्रमुख मालपोत अधिकृत हुनुहुन्छ हजुर, के के गर्नुभएको छ सर?
पहिलो कुरो हामी सेवा प्रवाहमा चाहिँ के गरिरहेछौँ भने पहिला अघिल्लो दिनको कामहरूको भोलिपल्ट बिहान 10 मिनट 15
र एकरूपताका कुराहरू पनि चाहिँ हजुरले जोड दिनुहोस् सर, उहाँहरूको छैन भन्ने कुरा पनि हामीले सुन्छौँ।
बजे 15 मिनटमा चाहिँ हामी अघिल्लो दिन हामी के के काम सम्पन्न गऱ्यौँ, के काम रोकिएका छन्, अब आज कसरी काम सम्पन्न गर्ने भनेर कार्यालयको एउटा 15 मिनटको टाइममा हामी साथीभाइ छलफल गर्छौँ। अब लेखापढी कानुन व्यवसायीहरू मार्फत कुनै काम अवरोध सिर्जना भएको अथवा उहाँहरूले जानेर नजानेर अथवा कुनै स्थितिमा चाहिँ काम रोकिएको रहेछ भने उहाँहरूमा पनि समन्वय गर्छौँ। मूलत अहिले चाहिँ अब लेखापढी व्यवसायीले तोकिए रकम चाहिँ कुन कामको लागि कति रकम लिने भन्ने स्पष्ट कानुनी व्यवस्था थिएन। अहिले हाम्रो भूमि प्रशासन निर्देशिकाले जिल्ला समन्वय अधिकारीको अध्यक्षतामा चाहिँ एउटा समिति बनाएर दर तोक्न सक्ने कानुनी व्यवस्था पनि गरेको छ। त्यसको लागि हामी समन्वय र परामर्शमा छौँ। त्यो भयो भने अहिलेसम्म आइरहेका यी विभिन्न समस्याहरूलाई पनि यसले निराकरण गर्छ र हामीले कुनै समस्या आयो भने तत्काल समन्वय गर्ने, उहाँहरूसँग अन्तर्क्रिया गर्ने र कार्यालयमा आएका समस्याहरूलाई तत्काल सम्बोधन गर्ने गरिरहेछौँ। त्यस्तो कुनै समस्याहरू चाहिँ रहेर काममा अवरोध भएको मलाई चाहिँ जानकारी छैन।
सर, स्थानीय तहबाट वडाबाट धेरै सिफारिसहरू आएका हुन्छन् यहाँ, हजुरलाई थाहा छ होइन, कतिपय कृत्य झुट्टा हुन्छन्, सत्यमा आधारित हुँदैनन् भन्ने जनगुनासो पनि हामीले धेरै सुनेका छौँ। त्यस्तो अवस्थामा मालपोत कार्यालयले के गर्छ?
अब कृत्य नै हुन्छन् भन्ने कुरो त होइन, उहाँहरू पनि जनप्रतिनिधि, जनताबाट निर्वाचित प्रतिनिधि हुने र उहाँहरू पनि आफ्नै जिम्मेवारी दायित्वहरू छ।
जनप्रतिनिधिले दिएका ती सिफारिसहरू होइन।
उहाँहरूले जानेर बुझेर चाहिँ कसैको जग्गा अर्काको नाममा जाओस् भनेर गलत सिफारिस चाहिँ गर्नुहुन्न, गर्न मिल्दैन, गर्न भएको पनि छैन। यदा कदा कहिलेकाहीँ काम गर्ने क्रममा सरजमिन गर्न अथवा आफूले बुझ्नुपर्ने डिटेल नबुझेको कारणले कहिलेकाहीँ त्रुटि हुने स्वाभाविकै हो, मानवीय त्रुटि पनि हुन सक्छन्। त्यस्तो चाहिँ जानेरै अर्काको जग्गा अर्काको नाममा जाओस् भन्ने नियतले उहाँहरू काम गर्नुहुन्न र हामीले पनि फेरि अन्तर्निकाय समन्वय गर्ने, स्थानीय तहहरूसँग समन्वय सहकार्य गरिरहेकै हुन्छौँ। शङ्का लाग्ने बित्तिकै हामी चाहिँ सम्पर्क गरेर
सर, नापी कार्यालयमा नेलिस मेरुकित्ता छ होइन, त्यसै गरेर मालपोतमा पनि छ। अनलाइन सिस्टम प्रभावकारी हुनुपर्छ, हजुरलाई थाहा छ, के रहेको छ सर?
अनलाइनबाटै हामीले अहिले चाहिँ अनलाइन सिस्टमबाटै पूर्ण रूपमा सेवा प्रवाह गरिरहेको स्थिति छ। अब पूर्ण रूपमा अनलाइनमा डाटाहरू जानको लागि जो चाहिँ व्यक्ति हो वो अग्रसर भएर आफ्नो विवरणहरू चाहिँ मालपोत कार्यालयमा सम्पर्क राखेको बेलामा हामीले सबै अपडेट गर्ने गरेका पनि छौँ। तर कतिपय मान्छेहरू विदेश हुने, कतिपयले त्यति धेरै चासो नराख्ने भएको हुनाले 100% नै अपडेट चाहिँ भइ नसकेको स्थिति हो। तर हामी चाहिँ अफलाइनमा काम गर्दैनौँ, पूर्ण रूपमै अनलाइनबाटै सेवा प्रवाह गरिरहेका छौँ।
सर, भर्खरै आउनु भएको छ, अब बिस्तारै यहाँको गतिविधि क्रियाकलापको बारेमा बुझ्नुहुन्छ होइन सर, वस्तुस्थितिको बारेमा गुनासो आयो भनेपछि कसरी सम्बोधन गर्नुपर्छ कार्यालय प्रमुखले जनताका?
गुनासोलाई दुई तिन खालको छ। म अहिले यहाँ तपाईँहरूसँग हुनुभन्दा अगाडि पनि म कार्यालयको तल जहाँ हामी फ्रन्ट लाइनमा सेवा प्रवाह गरिरहेका हुन्छौँ त्यहीँ बसेरै सेवा प्रवाह गरिरहेका हुन्छौँ। अफिसमा प्रायः म कसरी सेवा प्रवाह भइरहेछ, सेवाग्राहीलाई कहीँ समस्या सिर्जना भएको छ कि भनेर पनि अनुगमन गरिरहेको हुन्छु। त्यसको अतिरिक्त कुनै पनि सेवाग्राहीले सूचना अधिकारी हुनुहुन्छ, हामी कहाँ तोकिएको सूचना अधिकारीसँग सम्पर्क गर्न सक्नुहुन्छ। गुनासो सुन्ने अधिकारी तोकेको छ। हाम्रा विवरणहरू, हामीले गर्ने काम कारवाहीहरू, हाम्रा के के छन् विवरण, कुन कागजलाई कारोबार गर्दा के डकुमेन्टहरू आवश्यक पर्छन् भन्ने हामीले वेबसाइटमा पनि अपडेट गरेका छौँ। सम्पूर्ण कर्मचारीको विवरण पनि वेबसाइटमा अपडेट गरेका छौँ। कुनै समस्या गुनासाहरू आयो भने गुनासो सुन्ने अधिकारी कार्यालय प्रमुखहरूसँग पनि उहाँहरूले तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको अतिरिक्त उहाँहरूलाई लागेको कुनै पनि गुनासाहरू छन् भने हाम्रो गुनासो पेटिकामा राख्न सक्नुहुन्छ र अन्य हेर्ने निकायहरूमा पनि उहाँहरूले तत्काल आफ्ना गुनासाहरू राख्न सक्नुहुन्छ। यदाकदा उहाँहरूले पनि हामीलाई सम्बोधन, सम्पर्क, पत्राचार गर्नुहुन्छ। त्यसको आधारमा पनि हामीले गुनासाहरू सम्बोधन गरिरहेको स्थिति चाहिँ छ।
अन्तमा सर यो भनिदिनुहोस्, जग्गा किन्दा हामी सबैले ध्यान दिनुपर्ने कुरा, बुझ्नुपर्ने कुरा खास के रहेको छ?
पहिलो कुरो त सेवाग्राहीले जग्गा किन्दा म कहाँको जग्गा किन्दैछु, जग्गाको दर्तावाला को हो, जग्गा दर्ता भएको परिस्थिति छ कि छैन, त्यो जग्गाको विषयमा कुनै अदालत अन्य निकायहरूबाट रोक्का भएको परिस्थिति हो कि होइन, त्यो जग्गामा सरकारी सार्वजनिक जग्गाहरू अतिक्रमण हुने स्थिति छ कि छैन भनेर उहाँ अनि त्यो जग्गाको लाग्ने राजस्व कति हो, कहाँ सम्पर्क गर्नुपर्छ, कसरी पास गर्नुपर्छ लगायतका विषयहरू कार्यालयको हामीले वेबसाइटमा पनि राख्दैछौँ। त्यस्तो तपाईँहरूलाई कुनै समस्या सिर्जना भयो भने कार्यालयको नम्बरमा जति बेला पनि 24 घन्टा यहाँले सम्पर्क गर्न सक्नु पनि हुन्छ। तपाईँले जग्गा किन्नुभन्दा अगाडि मालपोत नापी कार्यालयसँग सम्पर्क गर्नुहोस्। तपाईँको नक्सा, जग्गाको विवरण के छ, कुनै विवाद सिर्जना भएको जग्गा हो कि होइन, कुनै निकायले रोक्का राखेको जग्गा छ कि छैन, सरकारी सार्वजनिक घुसेको छ कि छैन, यी विविध विषयहरूमा जानकारी लिएर र आफैले सकभर सम्भव भएसम्म आफैले कार्यालयमा सम्पर्क गरेर कारोबार गर्न भयो भने त्यस्तो कुनै समस्या सिर्जना हुँदैन। त्यसको लागि म सम्पूर्ण सेवाग्राहीलाई अनुरोध पनि गर्न चाहन्छु।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो यस निकायको बारेमा, कार्यालयको बारेमा। धन्यवाद सर।
ल, यहाँले हाम्रा कुराहरू जनतासँग पुर्याउने अवसर दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार।